एक बार कैलाश पर्वतमा, कथा अत्यन्त सुन्दर छ, ध्यान दिएर सुन्नुहोला सावधानीको साथमा। एक बार कैलाश पर्वतमा भगवान भोले बाबा माँ भवानी पार्वती मैया विराजमान हुनुहुन्छ। और जब पार्वती मैयाले कथा सुन्ने मन बनाउनु भयो तब भोले बाबाले माता पार्वतीलाई भागवत कथा श्रवण पान गराउनु भयो। यो प्रसङ्ग कहाँबाट सुरु हुन्छ? गोलोक धाममा श्री राधा कृष्ण प्रिया प्रियतम सरकार निवास गर्नुहुन्छ और राधा रानीको साथमा एउटा सानो पक्षी छ, सुन्दर पक्षी, जसलाई लीला सुख भनिन्छ। भगवान कृष्णजी संसारमा गएर लीला गर्ने मन बनाउनुहुन्छ। राधा रानीसँग कुरा गर्नुहुन्छ, अब संसारमा गएर मानव लीला गर्नुपर्ने समय आइसक्यो, हजुर पनि मेरो साथमा लीलालाई साथ दिनको लागि हिँड्नुहोस्। तब राधा रानी भगवान कृष्णजी धरती लोकमा आउने चर्चा गर्दै हुनुहुन्थ्यो। सुख पक्षी भन्नुहुन्छ, म पनि हजुरसँग जान चाहन्छु, जहाँ मेरो भगवान श्री राधे गोविन्द सरकारको निवास हुन्छ, म पनि त्यहीँ नै जान्छु। त्यसपछि श्री राधा रानीले सुख पक्षीलाई संसारमा भगवान कृष्णको लीलाको चर्चा गर्नको लागि पठाउनुभयो। सूतजी महाराज भन्नुहुन्छ, एक बार कैलाशमा भगवान शङ्कर तपस्या गर्दै हुनुहुन्छ, ध्यान गर्दै हुनुहुन्छ। यत्तिकैमा नारदजी महाराज पुग्नुभयो। माता पार्वतीले जब नारदजीलाई देख्नुभयो, नारदजी महाराजलाई माताले नमन गर्नुभयो, नारदजीले मैयालाई नमन गर्नुभयो। त्यसपछि नारदजीलाई माता पार्वती सोध्नुहुन्छ कि हजुर धेरै दिनपछि आउनुभयो, के कारण छ? पहिला त हजुर छिटो छिटो आउनुहुन्थ्यो, अब धेरै ढिलापछि आउनुभयो, कारण के होला? हजुरलाई हाम्रोमा आउन मन लाग्दैन? तब नारदजी भन्नुहुन्छ, मैया आउन त मन लाग्छ, परन्तु म गृहस्थीको घरमा जान्न। किन? किनकि गृहस्थीको घरमा झगडा हुन्छ, एक अर्कासँग चित्त बुझ्दैन, कुरा मन पर्दैन, सानो सानो कुरामा लडाइँ हुन्छ, झगडा हुन्छ। त्यही भएर त्यस्तो गृहस्थीको घरमा किन जानु भनेर नगएको। जहाँ परिवार ठुलो हुन्छ नि, 3-4 जना 5 जना हुन्छ, त्यहाँ झगडा भइहाल्छ। अहिले त सबैजनालाई सानो फ्यामिली मनपर्छ, हामी दुई और हाम्रो दुई, त्योभन्दा धेरै नहोस्। हामीसँग सास ससुर पनि नबसुन्, छुट्टै बस्न पाए आनन्द हुन्थ्यो। हो, सबैलाई यस्तै लाग्छ। तर यो राम्रो बानी होइन। त्यही परिवारमा रौनक हुन्छ जहाँ भरिभराउ परिवार हुन्छ, ठुलो परिवार, जुन परिवारमा सासू पनि हुन् ससुर पनि हुन्, सासू ससुरको आशीर्वाद मिलोस्, हाँ, ठुलो परिवार। जुन घरमा नन्द भौजाई नन्द भाउजू मिलेर बसुन्, जुन परिवारमा देवरानी जेठानी मिलेर बसुन्, त्यो परिवारमा वास्तवमा सुमति हुन्छ। जहाँ सुमति हुन्छ त्यहाँ सम्पत्ति नाना, जहाँ सुमति हुन्छ त्यहाँ सम्पत्ति पनि हुन्छ, कुनै चिजको कमी हुँदैन। तर हामीहरू कहाँ मन पर्छ ठुलो परिवार त मन पर्दैन। 4 जना भए पुग्छ, कसैको आवश्यक छैन। जहाँ आफ्नो परिवारबाट अलिकति पनि बाहिरको मान्छे आओस् त लडाइँ झगडा चालु। बाहिरको मतलब पति पत्नी छोरा छोरी अलावा तीसरा और पर्सन, नन्द होस् चाहे देवरानी जेठानी, देवरानी जेठानीको छोरा छोरी होस्, तिनीहरू त मन पर्दैन, फेरि त्यही लडाइँ हुन्छ। और जुन घरमा लडाइँ हुन्छ त्यहाँ लक्ष्मीको वास होला, हुन्छ कि हुँदैन?
हुँदैन। नारदजी पनि भन्नुहुन्छ, जहाँ गृहस्थीहरू लडाइँ गर्छन्, झगडा गर्छन्, त्यहाँ जान मलाई मन पर्दैन। त्यही भएर मैया हजुरको पनि ठुलो परिवार छ, मलाई लाग्छ यहाँ पनि लडाइँ झगडा हुन्छ होला। भोले बाबासँग हजुरको लडाइँ हुन्छ होला, झगडा हुन्छ होला, हजुरका छोराहरू आपसमा झगडा गर्छन् होला, त्यही भएर म नआएको। मैया भन्नुहुन्छ, नारदजी कस्तो कुरा गर्नुहुन्छ, हाम्रो घरमा लडाइँ त हुँदै हुँदैन। भगवान शङ्कर आफ्नो मनको हर कुरा मलाई बताउनुहुन्छ, आफ्नो हर कुरा बताउनुहुन्छ, और म पनि आफ्नो हर कुरा भगवानलाई बताउँछु। जहाँ हामीहरू केही पनि लुकाउँदैनौँ, जे छ प्रत्यक्ष सामने छ। हजुरले जीवनमा के गर्नुभएको छ, के गर्ने प्लानिङ छ, के विचार बनाउनु भएको छ, कमसेकम आफ्नो परिवारलाई सेयर गर्नुहोस्, बाहिरका मान्छेलाई नभन्नुहोस्। आफ्नो जिन्दगीको प्लानिङ, भविष्यमा म के गर्न चाहन्छु। कसैले भन्दथे कि जीवनमा यदि सफल हुन छ भने आफ्नो प्लानिङ नबताउनुहोस्। हजुर कुन गाडी किन्दै हुनुहुन्छ, हाम्रो स्वभाव हुन्छ गाडी किन्नुभन्दा एक वर्ष पहिलादेखि नै सबैलाई भन्छौँ हामी त यो वाला कार किन्दैछौँ, अब त दसैँमा यो गाडी पक्का किन्ने हो, सबैजनालाई फोन गरेर बताइयो र अन्तिममा पैसा भएन, किन्न सकेन भने फेरि बेइज्जती हुन्छ। त्यही भएर आफ्नो प्लानिङ नबताउनुहोस्। हजुरले घर किन्दै हुनुहुन्छ कसैलाई नभन्नुहोस्, गोप्य राख्नुहोस्। हजुर कुनै देश भ्रमण गर्नको लागि जाँदै हुनुहुन्छ, कसैलाई नभन्नुहोस्, गोप्य राख्नुहोस्। कहिलेकाहीँ आफूले जीवनमा गर्न लागेको प्रगति सुनाइयो भने नजर पनि लाग्न सक्छ। नजर वास्तवमा हुन्छ, किनकि हजुरको प्रगतिबाट जल्ने व्यक्तिहरूले दिन रात हजुरको असफलताको लागि भगवानसँग प्रार्थना गरेका हुन्छन्। धेरै व्यक्तिले भगवानलाई भनेका हुन्छन्, हे भगवान चाहे जेसुकै होस् भिजा क्यान्सल हो जाओस्, हे भगवान फलानुको गाडी नआओस्, घर किन्न नसकोस्। हजुरसँग जल्नेले नै हजुरको प्रगतिमा नजर लगाएका हुन्छन्। त्यही भएर जे पनि राम्रो काम गर्नु छ, कुनै ठुलो काम गर्नु छ, ठुलो योजना छ भने गरिसकेर फेसबुकमा पोस्ट गर्ने हो, पहिलेदेखि हल्ला नगर्नु। तर आफ्नो फ्यामिलीलाई अवश्य बताउनुहोस्, आफ्नो परिवारभित्र सल्लाह अवश्य हुनुपर्छ। भगवान शङ्कर र माता पार्वतीको कहिले पनि झगडा हुँदैन। त्यही भएर भनिन्छ नि, पति पत्नी जोडा होस् तो भोलेनाथ और माँ पार्वतीको जस्तो होस्। यो जोडी दुनियाँमा सबसे बेस्ट जोडी हो। धेरैजनाले तीजमा भोलेनाथको उपासना गर्नुहुन्छ, श्रावणमा भोलेनाथको उपासना गर्नुहुन्छ। भगवान शङ्कर जस्तो पति पाउनको लागि माता पार्वतीले पनि श्रावण महिनामा युवावस्थामा कठोर तपस्या गर्नुभयो। उनको सुकेको पातलाई खाएर उहाँले तपस्या गर्नुभयो, अन्न त्यागेर तपस्या गर्नुभयो और भगवानले माता पार्वतीको मनोकामनालाई पुरा गरिदिनु भयो। यो श्रावण महिना मनोकामना पुरा हुने महिना पनि मानिएको छ। और यो यज्ञको नाम त अझै मनोकामना पूर्ति महायज्ञ, भगवान शङ्करको उपासना गर्ने मास महिना। दुनियाँमा परिवार होस् त भोलेनाथको जस्तो परिवार। किन? किनकि भोलेनाथ माता पार्वतीलाई अत्यन्त प्रेम गर्नुहुन्छ। जुन पति पत्नीको रिश्तामा प्रेम छैन भने त्यो रिश्ता मजबुत हुन सक्दैन। केवल प्रेम मात्रले पनि जिन्दगी चल्दैन, माया गरेर मात्र पनि जीवन चल्दैन। प्रेममा विश्वास हुन आवश्यक छ। यदि हजुर एक अर्कालाई माया त खुब गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तर विश्वास रत्तीभर छैन भने त्यो रिश्ता खोक्ला हुन्छ, त्यो रिश्ता खुब लामो चल्नेवाला हुँदैन। त्यही भएर विश्वास प्रेममा अति आवश्यक छ। आफ्नो जीवनको हर कुरा एकअर्कालाई बताउनुहोस्। यदि हजुरको पत्नी या फिर पति हजुरबाट टाढा महिनौको लागि जाँदैछन् भने त्यहाँ पनि भरोसा गर्न आवश्यक छ। अब काहीँ काहीँ त यस्तो जोडा पनि हामीले देखेको छौँ, मैले देखेको छु। फोनमा पासवर्ड चेन्ज भयो भने बेलुका घरमा आउँदा खतरनाकवाला लडाइँ हुन्छ, फोनमा पासवर्ड चेन्ज। एक बार पूर्णियामा म कथा गर्न गएको थिएँ, दम्पति आउनुभयो, देवीजी एउटा बिमारी छ, ठिक गरिदिनु भयो। मैले भने बिमारी भयो त डाक्टरकोमा जानु, मसँग किन आउनुभयो? सोध्न मन लाग्यो बिमारीको नाम के हो? त उहाँहरू भन्नुहुन्छ शङ्काको बिमारी, शक गर्ने बिमारी, एक अर्कामा विश्वासै छैन। यदि 10 मिनटको लागि पनि पति कहीँ गए भने शङ्का गरेर आउँदाखेरि त लडाइँको तयारी बेलन चौका लाएर सुरु भइसक्थ्यो। यस्तो तरिकाले जीवन चल्दैन। भरोसा हुन जरुरी छ। जीवन जिउनको लागि भरोसा गर्नुहोस् एकअर्कामा, एक अर्काको फैसलालाई सम्मान गर्नुहोस्, एक अर्कालाई सपोर्ट गर्नुहोस्, तब मात्र हजुरको परिवार पनि भगवान शङ्करको परिवार जस्तो सुन्दर बन्छ। भगवान भोलेनाथको परिवारमा 4 सदस्य हुनुहुन्छ, महादेव, माँ पार्वती, गणेशजी और कार्तिकेयजी। और यो परिवार यति सुन्दर छ, चारोको एक साथमा पूजा हुन्छ। और हजुरले देख्नु भएको होला 4 सदस्यको अलग अलग पूजा पनि गरिन्छ। भगवान भोलेनाथको अलग पूजन, अलग मन्दिर हुन्छ, माँ पार्वतीको अलग मन्दिर हुन्छ, गणेशजीको मन्दिर अलग हुन्छ, कार्तिकेयजीको पूजा दक्षिण भारतमा विशेष गरेर गरिन्छ। चारैजनाको अलग अलग मन्दिरमा पूजा हुन्छ, साथमा पनि पूजा हुन्छ। किन? किनकि यो परिवारमा प्रेम छ, यो परिवारमा एक अर्कामा भरोसा छ, विश्वास छ। एक साथ पूजन त राम दरबारको पनि हुन्छ। राम दरबारको भगवान रामजीको परिवारको एक साथको पूजन हुन्छ, तर अलग अलग मन्दिर छैन। हजुरले भगवान सीतारामजीको मन्दिर देख्नु भएको छ, पुरा राम दरबारको मन्दिर देख्नु भएको छ, तर भरतलालको, शत्रुघ्नजीको, कैकेयी मैयाको, कौशल्या मैयाको अलग अलग मन्दिर देख्नु भएको छैन। किनकि यो परिवारमा पनि जुन भाव भोलेनाथको परिवारमा छ त्यो सायद छैन। त्यसै कारण यदि आफ्नो परिवारलाई सर्वश्रेष्ठ बनाउनु छ भने भगवान शङ्करको जस्तो बनाउनुहोस्।